फेरि बढार्दैन। त्यसलाई अम्लिसो थियो बारीमा, सबै चोरेर लगेछन्। आफू जान पाउँदिनँ, छोरो कता जान्छ कता जान्छ, खै गाउँतिर जान्छु कि सहरतिर जान्छु भनेर गएको अहिलेसम्म आउँदैन। आफूले खेती गर्नु कि घरमा गर्नु कि, अम्लिसो चोरेर लगेछन् मान्छेले, के गर्नु आफूले हेर न यस्तो यो के हो, झाडुले बढार्नु पर्या। यो एक्लो भएपछि सबैले हेप्दा रहेछन् भगवान्, कसले चोरेर लगिदियो कसले चोरेर लगिदियो। कतिखेर आउने हो छोरो, केही काम दिएन छोराले पनि। अब त आमा सक्दिनँ बुढी भई भने यसो सघाउनु नि। छोराछोरी पनि यो अभागीका चाहिँ उस्तै जन्मिँदा रहेछन्, भाग्यमानले मात्रै छोराछोरी राम्रा भेट्छन् भन्थे, हो रहेछ क्यार। करायो भने बढेको छोरो चित्त दुखाउँछ होला भन्नु पर्यो, नकराम भने यही बुढी आमैको हैरान।
हैरान त किन हुँदैन है फुलमाया, अर्काको ऋण नतिरेपछि बुढो बिरामी हुँदाखेरि 4-5 वर्ष अगाडि लिएर गएको ऋण अहिलेसम्म तिरेको छैन। बुढोको 4-5 पिन्नु खाइसक्यो, छोरो गाउँभरि लखर लखर डुलेर हिँड्छ, ऋण त तिर्न पऱ्यो नि खाएपछि।
हो नि काजी साहब, यिनीहरूलाई ऋण दिनु र कुकुरलाई हड्डी दिनु एउटै।
त्यसरी हेपेर नबोल्नुहोस् न काजी साहब, तपाईँको ऋण हामी तिरिहाल्छौँ नि। अब त बाबु पनि ठुलो भइसक्यो, जसरी भए पनि हजुरको ऋण हामी तिर्छौँ।
ऋण लिने मान्छेले कसलाई तिर्दिन भन्छ? तिमीहरू यसरी नै बहाना गरिरहने हो नि, यो घर खाली गरिदिए बरु ब्रोइलर कुखुरा ल्याएर पाल्छु।
तपाईँले यो घरबाट निकालिदिने भएन नि हामी कहाँ गएर बस्ने काजी साहब? कहीँ गएर बस्ने ठाउँ छैन हाम्रो गरिब दुखीको। छोरो आइसकेपछि सल्लाह गर्छु अनि तपाईँलाई निधि दिन्छु नि है।
एकचोटिलाई मौका दिन्छु अब म तिमीहरूलाई, यसरी नै अब पनि आलेटाले गऱ्यो भने के गरेर मैले पैसा उठाउनु पर्छ मलाई थाहा छ।
हुन्छ काजी साहब हुन्छ, तपाईँको ऋण म जसरी नै तिर्छु।
अर्कोचोटि आउँदाखेरि यही कुरा दोहोरिएर सुन्न नपरोस्। ल हिँड।
अरे भगवान्, गरिब हुनु जस्तो साह्रो पनि केही रहेनछ।
जन्मदिनको धेरै धेरै शुभकामना तिमीलाई।
Thank you.
यो गरिबले त तिमीलाई केही उपहार दिन त सकिनँ, नराम्रो नसम्झ है।
मलाई केही उपहार दिनु पर्दैन, तपाईँ भए हुन्छ।
एकचोटि आँचिममा गर न, आँखा खोला त।
वाउ, कस्तो राम्रो। कति पैसा पर्यो यसको?
कति पऱ्यो भन्नु, यो गरिबले त त्यो महँगो किनेर त ल्याउन सक्दिनँ। मायामा मूल्यको कुरा हुँदैन, बुझ्यौ?
कति धेरै भावुक हुनुभएको त, मैले त जिस्केर पो भनेको त।
कुनै कुनै कुराहरू जिस्केर भन्दा पनि मनभरि चोट पर्दो रहेछ। अबदेखि नभन्नु ल,
माया गरेर भनेको नि।
माया गरेर भनेको पनि त्यसरी भन्छ नि त। गरिबलाई अलिकति मन दुख्दो रहेछ। तिमी धनीकी छोरी, म गरिबको छोरा। अनि घरमा के भनेर आएकी त?
साथीकोमा जान्छु भनेर आएँ कि नि।
म पनि बजारतिर जान्छु भनेर आएको। आमा पनि घरमा एक्लै हुनुहुन्छ। अहिले छुट्टीमै, पछि भेटौँला। अनि सुन त, घरमा यो फुल कहाँबाट लिएर आइस् भन्यो भने के भन्छौ त?
साथीले दिएको भन्छु।
ल, तिम्रो र मेरो मायाको बारेमा तिम्रो घर परिवारलाई थाहा नहोस् है।
हुन्छ।
होइन केटा, यिनीहरूले मेरो पैसा दिएला त?
हजुर, खोइ मलाई त देला जस्तो लाग्दैन काजी साहब।
हेर केटा, अहिलेसम्म मेरो पैसा खाएर पचाउन सक्ने कुनै माइकालाल यो गाउँमा जन्मेको छैन। हेर यो पैसा म कसरी उठाउनु पर्छ त्यो राम्रोसँग थाहा छ मलाई, तँ हेर्दै मात्र जान।
म सानो मान्छे, ठुलो बोले जस्तो हुन्छ। त्यो धैलेवाले त्यत्रो पैसालाई अहिलेसम्म त्यही रहन त काजी साहब।
ए तैँले त्यो धैले बुढाको कुरा गरे, त्यो धैले बुढालाई मैले आफैले चाहिँ छोडिदिएको हो ऋण, किनकि त्यो बुढाको कोही पनि मान्छे छैन, बिचरा बुढो छ, अब सरकारले 4000 भत्ता दिन्छ, उसलाई खानालाई धौधौ छ। अलिकति गाउँमा यसो सेवा गरे जस्तो, कसैलाई चाहिँ दान गरे जस्तो भयो भने आफ्नो नि प्रतिष्ठा बढ्छ। त्यही हिसाबले मैले नै छुट दिया हो।
काई साहब हजुरको सेवा गर्दा यो उमेर भइसक्यो, म नि एउटा बिहे गरेर घर जाम एउटा सानो घर बनाइदिनुहुन्छ है भन्ने आश गरेको छु काई साहब मैले त।
ए तँलाई पनि बिहा गर्न मन लाग्यो, के गर्ने? तेरो बिहा गरिदिने इच्छा त मलाई पनि थियो, तर तेरो बिहा गऱ्यो भने त अब तैँले श्रीमतीको सेवा गर्दामै अब ठिक्क हुन्छ, मेरो सेवा कसले गर्छ? त्यही भएले मैले जानी जानी तेरो चाहिँ बिहा नगरिदिए हो। हेर सम्पूर्ण तेरो चाहिँ खानी खर्च, तलब, भत्ता, सेवा सुविधा सबै दिएर राखेको छु, तँलाई बिहा गर्न के आवश्यक भयो?
काई साहब हजुरले भनेको कुरो ठिक हो, तर मैले बिहे गरेँ भने हजुरलाई पनि फाइदा हो नि त।
होइन है मोरा, के बोलेको तैँले भने? बिहा तैँले गर्ने फाइदा चाहिँ मलाई कसरी हुन्छ?
के फाइदा हुनु काई साहब, म हजुरसँग हिँड्नु परिहाल्यो, मेरो बुढी आएर घरमा कतिजनालाई सहयोग गर्छ काममा।
हेर केटा, तैँले भनेको कुरा ठिकै हो, म यसो विचार गर्छु, घरमा यसो कजिनीसँग नि फेरि सल्लाह गर्नुपर्छ नि।
हुन्छ हुन्छ काई साहब, यो काम चाहिँ छिटो गर्नु पायो भने त दारी फुलिसक्यो काई साहब।
हेर तँलाई बिहा गर्न त्यति हतार भइसक्यो। हेर त हाम्रो देशको पूर्व प्रधानमन्त्रीहरू सुशील कोइराला, कृष्ण प्रसाद भट्टराई, उनीहरू बिहा नगरिकन चाहिँ अब मरेर गए। उनीहरूको हेरी त तेरो आधी उमेर नि भएको छैन। हतार नगर्न है, यो पछि सोचौँला, हिँड जाऊँ।
हस्।
आमा, ए आमा,
हाय,
एक गिलास चिसो पानी ल्याउनु त, साह्रै तिर्खा लाग्यो।
तँलाई खालास पानी। कहाँ गएर थिइस् छोरा त?
साथीहरूसँग घुम्न गएको थिएँ,
काजी साहेब घरमा आएर भन्नु नभन्नु भनेर जानुभयो, घर खाली गर भन्नुभएको छ। कहाँ गएर बस्ने अब छोरा?
त्यो काजीको अत्याचार पनि धेरै भयो आमा। हामीले त्यो काजीसँग लिएको ऋण कति छ र?
छ नि बुवा बिरामी हुँदा लिएको ऋण, तँलाई के थाहा छ छोरा?
अब म केही न केही गर्छु। अरू के भने त तिनले?
के भन्नु अब एकचोटिलाई चान्स दिएको छु रे, अब भएन भने घर खाली गर्नु, जतासुकै जानु भन्नुभयो भने के भन्नुहुन्छ?
अब आमा, त्यो काजीको ऋण तिर्नको लागि भए पनि अब म विदेश जान्छु। नेपालमा बसेर त त्यो काजीको ऋण त तिर्न सकिँदैन। तपाईँले गाउँघरमा काम गर्नुहुन्छ, बिहान कमायो बेलुका खाँदा ठिक्क हुन्छ। अलिअलि पैसा कमाएर काजीको ऋण तिर्नलाई जसरी पनि म विदेश जानुपर्छ। म सबै कुरा त्यागेर तपाईँबाट एकछिन टाढा भएर 2-4 रुपियाँ कमाएर त्यो काजीको ऋण तिर्न सक्ने भएर म आउँछु। त्यति बेलासम्म तपाईँले आफ्नो मन थामेर बस्नु होला आमा।
त पनि विदेश गइस् भने म कसको मुख हेरेर बस्नु? बाउले पनि बेरैमा छोडेर जानुभयो, तेरै मुख हेरेर म अहिलेसम्म बाँचिराखेको छु। यो घर काजीलाई छोडिदिउँ बाबु, लडेको ढुङ्गाले त बास पाउँछ भने हामी त मान्छे हौँ, एकतिर न एकतिर त बास पक्कै पाइएला नि।
त्यसो नभन्नुहोस् न आमा, अहिले तपाईँको माया बलिरहेको छ। भने जस्तो सजिलो त कहाँ हुन्छ र? सधैँभरि तपाईँ र म मात्र त भइँदैन होला। पछि उमेर ढल्किँदै गएपछि तपाईँलाई सुख कटाउनको निम्ति बुहारी पनि ल्याउनुपर्छ। म जसरी पनि तपाईँको खुसीको लागि भए पनि अहिले म विदेश जान्छु आमा, जसरी भए पनि विदेश जान्छु।
हुन्न छोरा हुन्न, म तँलाई विदेश जान दिन्न। सके एक छाक खाउँला, नखाइकन बसौँला, बरु पार्टीमा गएर बसौँला छोरा। बालखादेखि हुर्काएको छोरो म कसरी विदेश पठाउँ?
हुँदैन आमा, हुँदैन। तपाईँले भनेको मैले केही कुरा मान्नेवाला छैन।
सधैँभरि त्यो काजीको भनाइ खाएर बस्नुपर्ने हामी गरिबहरू सधैँभरि ए गरिबीमै बस्नुपर्ने। तपाईँको कुनै कुरा मान्नेवाला छैन आमा। म मेरो पनि रहर छ तपाईँलाई पनि राम्रो घरमा राख्नलाई। सधैँभरि यस्तो घरमा त बस्ने मन त मलाई पनि छैन होला नि। जोसुकैले जेसुकै भनोस्, तपाईँले जेसुकै भन्नुहोस्, म कसैको सुन्नेवाला छैन। म जसरी पनि विदेश जान्छु र टन्न पैसा कमाउँछु र तपाईँलाई राम्रो घर बनाएर राख्छु।
फुलमायाकोमा पैसा उठाउन जान्छु भनेर जानुभएको थियो, खै यति नेर भइसक्यो अझै आउनुहुन्न बुढो पनि। छोरी पनि साथीहरूसँग जन्मदिन मनाउन जान्छु मम्मी भनेर गई थिए, यति खेर भइसक्यो खै आउँदिन। खै के गर्न लाग्नु भयो हो यिनका बाउ छोरीले, दिक्क भइसकेँ म त। केही भनौँ भने नि त नबोल धेरै बढी भन्न थाल्नुहुन्छ, के गर्नु।
छोरी खै त
हजुर जस्तै होइन र छोरी पनि गाउँ गएको खै अहिलेसम्म आएको छैन।
बढी नबोल, मुखसुख च्यातिदिउँला। आफ्नो बुढासँग कसरी बोल्नुपर्छ भने तँलाई थाहा छैन?
थाहा त छ नि बुढो गतिलो हुनु परेन, मैले राम्रो बोल्नलाई त।
ए अहिले आएर म अगतिलो भएँ।
मैले त्यस्तो भन्न खोजेँ होइन, जस्तालाई त्यस्तै बोल्ने हो मैले पनि।
काजी साहब, ए झगडा नगर्नु न, बरु मेरो चाहिँ कुरा राखिदिनु कजिन साहबले।
ए साँच्ची सुन त, यसको पनि यसले बिहा गर्न साह्रै रहर गरे, यसको बिहा गरिदिनु पर्यो। यो त अब मेरो पछि पछि हिँड्छ, यसको बुढी भयो भने तँलाई पनि घरमा चाहिँ यसो काम सघाइ हुन्छ, अनि त्यही भएरले लुगा सुगा धोइदिन्छ, कहिलेकाहीँ यसो सहिलो हुन्छ। के छ यसो विचार भनेर।
मर्ने बेला हर्रे काँक्रो भने यही हो, सेतै फुलेर बुढो भइसक्यो, कस्तो केटी चाहिँ ठिक पारेर बसे होला र बिहे गर्ने कुरा गरेको अहिले।
ल ल बढी नबोल, तैँले पनि आफ्नो अनुहार कहिले ऐना हेरेछस्? धन्न मैले बिहा गरेर अब काजीको बुढी हुन पाइयो। ल ल पिर नगर, तेरो लागि म व्यवस्था गर्छु। ल बस, थाकेर आयो।
काजी साहब, मलाई कजिन साहबले कस्तो बुढो देखाएको यहाँ चाहिँ। म त रासोमा तिन वर्ष जेठो त हो नि म।
होइन होइन पिर नगर, अब बिहा गर्नलाई उमेरले छेक्दैन, तेरो लागि म केही व्यवस्था गर्छु। तँ राम्रोसँग इमान्दारी भएर काम मात्र गर, कजिनले भन्दै गर्छ नि भने
हुन्छ काजी साहब।
सबै लगानी गर्ने मै हो के अरे, त्यो हिसाबमा त ढुक्क भन।
ए हुन्छ काजी साहब, मलाई त्यो केटी चाहिँ लाटी लङ्गडी चाहिँ नहोस् है, राम्रो होस् है केटी।
के कुरा गरेको तैँले भने? लाटो लङ्गडो बिहा गर्यो भने हेर तँलाई कुरेरो बस्छ, माया गर्छ, उसलाई कसैले हेर्दैन। तैँले राम्री बिहा गर्यो भने त सबैले आँखा लाउँछ, तेरो बुढी त छिटै बिग्रिन्छ फेरि। हेर
काजी साहब, म राम्रो केटी बिहे गर्छु, पहिला गयो जाओस्, म राम्रो केटी लुतो लङ्गडी बिहे गर्दैन है म त।
त्यो तेरो इच्छा हो। हेर बुढापाखा उखान सुनेन तैँले? बारी रोज्नु ढाँडाको, केटी रोज्नु गाँडाको भन्छ नि। गाँडा केटी तैँले बिहा गरिस् भने कसैले नै आँखा लाउँदैन। हेर तँलाई राम्रै बिहा गरेर अब अरूलाई दुई चार दिन देखाउने, दुई चार दिनपछि अरूलाई लिएर हिँड्ने केटी बिहा छ नि, तेरो इच्छा कुरा। तँ अब सोच विचार गर। तैँले अब मसँग यत्रो समय भयो हिँडेको, काम गरेको, तेरो विचार अनुसारले म काम गरिदिन्छु। अरू मैले तँलाई के भन्नु।
साह्रै दुःख पाइयो बुढेसकालमा। यो काजीको पैसा तिर्नु थियो, तिर्नु नसकेर मैले दुःख पाएँ। आउँछ 4000 पैसा आउँछ, खाँदैमा ठिक्क, के गर्ने, कसरी तिर्ने होला मैले? उनीहरूलाई आउनुहुन्छ र घिचेर समाउने होला, दिन्छु दिनुहोस् भनेर। अब आयो भने म यति दिनमा दिउँला भनेर भन्नु पर्ला, अनि बुझो लगाएर त पठाउनु पर्ला अलिकति। कसरी तिर्ने होला ऋण त्यसको मैले?
होइन बा, कसको ऋण तिर्ने भनेर कुरा गर्दै हुनुहुन्छ तपाईँ?
कसको पनि आफ्नै
खाएपछि तिर्ने नि, लिने बेला आँखा नदेख्ने,
कस्तो सानो रहेछ बाबु जस्तो मान्छेलाई मुख मुखी लाग्छ, कस्तो मान्छे रहेछ यो?
बाउ जस्तो हुनु पनि पर्यो नि, व्यवहारै छैन।
ए मेरो बिहोरो छैन, बिहोरो भनेपछि गर कुरो गर जा, मैले त्यहाँ कराउने होइन।
जा भन्नुपर्छ, म आफ्नो बाटो म आफै गइहाल्छु नि।
ल ल जा, फुर्ती गर्छ यहाँ बसिँदा।
बढी कुरा गर्छ बुढा।
हेर तर म बसेँ नि यत्रो बेर भयो, एक कप चिया खाम नि भन्दैन यो कजिनी, यसको नि कहीँ लसपस छ कि के हो भने।
अँ त्यही त, खोइ के थाहा काजी साहब।
बाबा,
ओइ त कहाँ गएर आयो नि?
म साथीहरूसँग जन्मदिन मनाएर आएको।
जा भित्र मम्मीलाई चिया पकाऊ भन् त।
मम्मी, बाबाले चिया बनाएर ल्याइदिनु रे।
छोरी पनि आएछ, किन त्यति ढिलो गर्यो?
साथीहरूसँग घुम्दा घुम्दै ढिला भयो अनि।
ए ल ल, थाकेर आकी होली, जाऊ गएर मैले खाजा बनाएर राख्दैछु, खाऊ भित्र गएर।
हुन्छ हस् मम्मी।
आहा कति राम्रो फुल छोरी, कसले दिएको तिमीलाई?
यो मलाई सबैभन्दा मिल्ने साथीले दिनुभएको।
ए
अनि जानु नि त, बाबाले चिया पकाएर ल्याइदिनु बसिरहनु भएको छ।
पकाएर खानु भन्थ्यो तिम्रै बाबालाई, म सक्दिनँ।
ल ल बाबा बस्नु है, म आफै बनाएर लिएर आउँछु।
ल ल लिएर आऊ पकाएर, स्वास्नीबाट नि मैले कहिल्यै सुख नपाउनु भयो।
हेलो दाइ, के छ खबर तपाईँको?
ठिकै छ यार।
कहाँ पुगिरहनु भयो?
यसो तलतिर गएको थिएँ, तल गाउँ यसो घुम्दै फिर्दै आएको।
हजुर,
अनि तिमी चाहिँ कहाँबाट आएको?
म पनि यसो फर्मतिर गएर आएको।
जे होस् तिमीले गाउँमै लाज नमानिकन बङ्गुर पालेर निकै राम्रो काम गरेछौ भाइ तिमीले।
काम गरेर खानलाई के को लाज हो दाइ? फाइदा त्यही बङ्गुर पालनमा रहेछ। अझ बङ्गुर पालेर तपाईँको त्यसको छाउरो बेच्दाखेरि पनि 3000 आउँछ एउटाको।
ओहो भाइ, बङ्गुर पाल्नमा त्यत्रो फाइदा हुँदो रहेछ, अचम्म लाग्यो मलाई। तर पाल्न त मलाई पनि मन थियो नि, के गर्नु अब त रिटायर्ड लाउरे, अब पाल्न पनि समाजको डर छ, लाउरेले बङ्गुर पालेछ पैसा नपुगेर भन्ला, त्यही भएर म त यत्तिकै बसिरहेको छु भाइ। जे गर्यो तिमीले राम्रै गर्यो।
जसले लाज मान्छ नि त्यो सधैँ पछाडि पर्छ क्या दाइ। सुरु सुरुमा मलाई पनि त्यसै हुन्थ्यो, खै अहिले त्यस्तो लागेको छैन।
अनि भाइ तिमीसँग त खासै पैसा भयो जस्तो लागेको थिएन, बङ्गुर पाल्न त लगानी चाहिन्छ, लगानी चाहिँ कसरी गर्यो हौ?
कसरी गर्नु नि, त्यो हाम्रो गाउँको काजी साहब छ नि, उहाँसँग अलिकति ऋण लिएको थिएँ, त्यही पैसाले यसो बङ्गुर फार्म खोली, अझै पनि अलिअलि तिर्नु छ।
ए हो र, अबदेखि तिमीलाई पैसा चाहियो भने त्यो काजी साहबलाई भन्ने होइन, कति चाहिन्छ मलाई भन्ने भयो, तिमीलाई म ब्याज मिलाएर दिन्छु, कुरा बुझ्यौ नि?
ए हुन्छ हुन्छ दाइ, पऱ्यो भने भन्छु नि।
ए ल ल, तिमीलाई पैसा चाहियो भने केही अप्ठ्यारो नमानिकन आफ्नै दाइ सम्झेर माग्नु, म तिमीलाई सस्तो ब्याजमा दिन्छु, कुरा बुझ्यौ नि?
ल हुन्छ दाइ हुन्छ, अब लागेँ है, पैसा आयो भने फेरि भन्नु होला त मलाई।
ए ल ल, म पनि जान्छु, पैसा चाहियो भने ढुक्कै तरिकाले।
ल हुन्छ हस्।
किन बोलाउनु भएको मलाई यहाँ?
किनकि अब म पैसा कमाउनको लागि विदेश जाँदैछु।
किन जानु पर्यो विदेश? यहीँ बसेर केही गरे हुन्न? बरु पैसा चाहियो भने म केही बन्दोबस्त मिलाउँला। बरु मलाई छोडेर नजानु, म तपाईँ बिना बाँच्नै सक्दिनँ।
म पनि तिमी बिना बाँच्न त कहाँ सक्छु र। हाम्रो बाप बिरामी हुँदाखेरि तिम्रो बासित ऋण लिनुभएको थियो अरे। रात दिन तिम्रो बाले म नभएको बेलामा आमालाई आएर किचकिच गर्नुहुन्छ अरे। त्यही तिम्रो बाको ऋण तिर्नको लागि भए पनि म विदेशी खोजेको हो। म पैसा कमाएर लिएर आउँछु अनि तिमीलाई यो गाउँबाट टाढा लिएर गएर राख्छु म उतै।
त्यति पैसाको लागि तपाईँ विदेश जानुहुन्छ? चिन्ता नगर्नुहोस्, मेरो खातामा पैसा छ, त्यही पैसा ल्याएर तपाईँलाई दिन्छु, मेरो बाबालाई तिर्दिनुहोस्।
तिमीले त मलाई माया गर्छौ र तिमीले भन्यौ, तर मैले तिमीले दिएको पैसा म कसरी लिन सक्छु भन त? अहिलेलाई त तिमीले टाढो लिए, भोलिको यस्तै समस्या आइलाग्यो भने के गर्ने? जिन्दगी धेरै लामो छ, पैसा कमाउनै पर्छ। मेरो बुढी भएकी आमालाई मैले सुख दिनु छ। सधैँभरि यस्तो पुरानो घरमा राखेर होइन, महलमा राखेर सुख दिने मन छ मलाई धेरै, अनि तिमीलाई पनि।
काजीको छोरी यो बुङ्गेसँग वनको बिचमा यो बुङ्गेसँग बस्नुभन्दा त मैसँग बसेको भए हुन्थ्यो। पैसा त थियो मसँग। पखिन तँलाई यस्तो गर्छु कि काजीलाई गएर सबै कुरा भनेर घरको न घाटको बनाउँछु।
ए केटा, त्यो हाम्रो हिसाबहरू को कोसँग कति छ त्यो खातामा हेर्न एकचोटि।
हजुर हुन्छ काजी साहब। उठ्नु त 15 लाख छ काजी साहब।
होइन अहिलेसम्म के हेरेर बसेको छ त भने? सबै ठाउँ पैसा उठाउनु मै मात्रै जाने हो कि अब तलब दिएर राखेको नि केही काम हुन्छ त? यसो अब गाउँतिर जाने, पैसा उठाउने, अब त्यो काम गर्न पो तँलाई महिनाको चाहिँ महिनागन्ती तलब दिएर राखेको छु त।
अस्ति म गएको थिएँ काजी साहब, राकेशले बुङ्गुरो बेचेर दिन्छु भनेको छ क्या काजी साहब पैसा त।
ल ल त्यसो भए ठिकै छ, कहाँ कहाँ को कसो कति कति उठाउनु छ, जति सक्दो छिटो उठाउनु पर्यो।
हुन्छ हुन्छ काजी साहब।
काजी साहब नमस्कार।
नमस्कार। अनि तँ नि फेरि आइछस्, ऋणै माग्दा आधा होला नि।
ऋण किन चाहियो मलाई? मेरो पेन्सन आउँछ, तपाईँको बिरामी चाहिँ हुन लाग्यो भनेर एउटा सानो कुरा भनौँ कि भनेर आएको नि।
के कुरा हो भन्न?
त्यो माथिल्लो छैन आमा छोरा बिहान खायो बेलुका के खाऊ जस्तो, त्यसको छोराले त हजुरको छोरीलाई वनको बिचमा राखेर चुमाचामी पारेर अँगालो मारेर बसिरहेको रहेछ। मैले त हेर्नै नसकेर हजुरलाई सम्झाइदिउँ कि हजुरको माटोमा मिल्न लागि इज्जत बचाइदिउँ कि भनेर मात्र आएको।
ए तैँले भनेको कुरा साँचो हो है हुसेन?
साँचो हो नि।
ल हिँड त जाऊँ एकचोटि।
ल हुन्छ काजी साहब।
के तालको मान्छे हो, यत्रो कुरा लगाएपछि त तँलाई धन्यवाद भन्नु पनि छैन, केही पनि छैन, लुसुक्क निस्केर पो हिँडेको छ। तर ठिकै छ, अहिले त्यसको आमालाई गएर थर्काउँछ होला, पछि ज्वाइँ भन्दाखेरि थाहा पाउँछ बुढाले। नमस्कार हजुर।
नमस्कार बाबु, कति के कामले आउनु भएको थियो?
म त त्यत्तिकै म काजी साहबलाई भेटौँ भनेर आएको थियो, अब हुनुहुन्न रहेछ।
ए ल बस्नु नि त नि, म चिया बनाएर लिएर आउँछु नि त।
यो भित्रै आउने होला कि बाहिरै?
होइन भित्र त अलिक काजी साहबले नराम्रो सोचिहाल्नुहुन्छ कि, यसो बाहिर बस्दै गर्नु, म बनाएर लिएर आउँछु नि त।
पर्दैन, पछि आउँदा। मैले त्यत्तिकै भनिदिएको होइन, पर्दैन पर्दैन, त्यत्तिकै भन्नु, पछि आउँदा।
होइन बस्नु न, आउनु थियो।
अब तिम्रो र मेरो मायाको कुरा सबै आमालाई भन्नुपर्छ। म विदेश गए पनि आमाको हेरचाह गर्नु है।
तपाईँ चिन्ता नलिनुहोस्, अब तपाईँको आमा नि मेरो आमा हो। अब न विदेश नजानु भन्दाखेरि मान्नु भएन, अब जानु, अब यताको म हेरौँला नि त।
मलाई थाहा छ तिमीले मलाई पनि माया गर्छौ र मेरी आमालाई पनि। म ढुक्क छु तिमी भएपछि। आज हाम्रो मायाको बारेमा सबै आमालाई सुनाउनुपर्छ। जाउँ मेरो घर।
होइन फुलमाया, तैँले गर्न खोजे के?
मैले के गल्ती गरेर काजी साहब?
के गरिनस् तैँले? तैँले मेरो सोझी छोरीलाई आफ्नो छोराको मायाजालमा फसाएर ऋण मिना हुन्छ भने तैँले सोचेको?
त्यही त काजी साहब।
कस्तो कुरा गर्दै हुनुहुन्छ काजी साहब तपाईँले? मेरो छोराले तपाईँको छोरीलाई माया गर्छ अरे? कसको कुरा सुनेर मलाई यहाँ गाली गर्न आउनु भएको छ तपाईँ? पहिले गएर आफ्नो छोरीलाई सोध्नुहोस्, अनि बल्ल यहाँ आएर मलाई भन्नुहोस्।
ए तँ पनि यति ठुलो कुरा गर्ने भइछस्। यदि यो कुरा सत्य हो भने तिमीहरू आमा छोरालाई यही घरमा ल्याएर थुनेर मट्टीतेल छर्काएर आगो लगाइदिन्छु।
बुझेर मात्रै बोल्नुपर्छ काजी साहब। सम्पत्ति छ भनेर जे पाए त्यही आरोप लाउन पाइँदैन।
यो कुराको छिनोफानो पछि हुन्छ। जमिन।
ल
आमा, आमा हेर्नु त, मैले बाहिर कसलाई लिएर आएको छु।
है बाबु, उसलाई किन लिएर आएको? अघि उसको बाउ आएर यहाँ अलिअलि गाली गरेको थिएन मलाई?
के भन्दै हुनुहुन्थ्यो उहाँ आएर?
यो घरमा थुनेर तँलाई र मलाई आगो लाउने अरे, मट्टीतेल खनाएर।
जोसुकैले जेसुकै भन्नुहोस् आमा, ऊ बिना म बाँच्न सक्दिनँ र म बिना ऊ पनि बाँच्न सक्दिनँ। देख्यौ त, तिम्रो र मेरो मायामा तिम्रो बाबा बाधक बन्नुभएको छ।
चिन्ता नलिनु आमा, मैले भनेको कुरा सबै बाबाले मान्नुहुन्छ, म सम्झाउँछु नि है।
नानी, बिन्ती छ, तिमी हाम्रो खुसी देख्न चाहन्छौ भने मेरो छोराबाट टाढा भइदेऊ। तिम्रो बाबुले तिमी दुईजनालाई एक हुन दिँदैन। तिम्रो बाबु धेरै घमण्डी छन्। तिमीहरू दुईजनाको विवाह सम्भव हुँदैन।
सम्भव हुन्छ आमा, मैले यो विवाह जसरी भए पनि सम्भव गरेर देखाउँछु, चिन्ता नलिनुहोस्।
के भन्दै गई त? भोलि गाह्रो पर्दैन हामीलाई?
जे पर्छ त्यही टर्छ आमा। जाउँ भित्र।
राकेश, कहाँ भाग्न आँट्यो? म पैसा दिनु पर्दैन?
कहाँ भागेको हो र? आफ्नो बाटो पनि हिँड्न नपाउने हो र? पैसा त पाइहाल्छस् नि।
अनि यो त ढिलो भइसक्यो, मान्छेलाई पैसा नदिने त के दिन भाग्न आँट्यो क्या हो?
कस्तो कुरा गर्छ यो?
मलाई काजी साहबले लिनु पठाएको पैसा लिएर आइज भनेर
भन्ने बित्तिकै पैसा कहाँ पाइन्छ? बङ्गुर बेचेको छु, त्यहाँबाट आएपछि दिन्छु नि।
तैँले भने धेरै भइसक्यो, काजी साहब पैसा पचाउनु खोज्छस् क्या तैँले?
म कसैको पैसा खाने मान्छे होइन, ढिला चाँडो त भइहाल्छ नि।
तैँले भने धेरै भइसक्यो, न तेरो बुङ्गै फार्मै उठाइदिन्छु म।
ल ल, तैँले जे जे गर्न सक्छस् गर, पैसा दिने अरू पनि छ, बुझिस्?
ल जेसै गर मलाई थाहा भएन, तेरो बङ्गै उठाइदिन्छु।
नजा भन्दा मानिन छोरा, अब राम्ररी जानु। आमा छे भनेर कहिलेकाहीँ सम्झिनु, साउको ऋण सम्झेर घरको दुःख सम्झेर घर फर्केर आउनु है बाबु।
हिँड्ने बेलामा पनि रुन्छ नि त आमा, नरुनुहोस्,
मेरो मन कसरी थाम्नु छोरा, मेरो मुटुको टुक्रा। धेरै मुख हेरेर बसेको थिएँ आजसम्म, अब कसको मुख हेरेर म बस्नु बाबु।
फेरि नआउनुहोस् आमा।
म छु नि आमा, हिँड्न लागेको मान्छेलाई रोएर बिदाई गर्नु हुँदैन, आँसुले बाटो छेक्छन् भन्छन्।
नरुन्स दिदी, नरुन्स, तपाईँको खुसीको लागि त हो नि। विदेश जान लागेको।
आमा म अब जान्छु,
ल छोरा राम्ररी जा, जाने त्यसो सम्झे आमालाई है। अर्काको देशमा कस्तो हुन्छ, आफ्नो ख्याल राख है छोरा।
नरुनुहोस् न आमा, तपाईँले एक्लो महसुस कहिले हुँदैन। ऊ छिन्, आमाको राम्रो ख्याल गर्नु है।
ल बाबु ल, राम्रोसित पुगेर आऊ।
ल विदेश पुगेपछि फोन गर्नु नि भान्जा फेरि।
छोरा
म छु त क्या आमा, नरुनु न, नरुनुहोस् न आमा।
छोरा।
तपाईँको छोरो गए पनि तपाईँलाई म एक्लो महसुस हुन कहिल्यै दिन्न क्या आमा। नरुनु, नरुनु क्या आमा, किन आत्तिनुहुन्छ क्या, म छु त यहाँ। ओहो आमा त रुँदा रुँदै बेहोस हुनुभएछ, के गर्ने होला दाइ?
भित्र लगेर सुताइदिनु, एकछिनपछि ठिक भइहाल्छ नि। ल उठ्नुहोस्।
ओ फुलमाया, मलाई काजीसाहबले पैसा लिनु पठाउनु भएको, छोरीले पैसा पठाएको छैन?
पठाएको छैन दाइ, फोन पनि गरेको छैन, पुग्यो कि पुगेन केही थाहा छैन। साह्रै पिरमा छु दाइ। काजी साहेबले नआत्तिनुहोस्, बिस्तारै तिर्छ अरे भनिदिनु न है।
बिस्तारै तिर्छु भनेर हुन्छ? तिम्रो पैसा नदिए मेरो पैसा रोक्यो, तलबै रोक्यो।
तपाईँको तलब रोके त मैले के गर्न सक्छु दाइ? अब दिउँ भने मसँग एक पैसा छैन।
त्यसो भनेर हुन्छ? घर खाली गर्नु पऱ्यो, भोलि उसो बिहे गरेर मात्रै घर बस्छु।
हुन्छ दाइ, अब त्यही दिन आयो भने त्यसै गर्नु पर्ला नि, काजी साहेबलाई भनिदिनु।
ल ल, म काजीसाहबलाई त्यही भनिदिन्छु।
हुन्छ दाइ। अरे शिव भगवान, यो गरिबको नि भगवान हुँदैनन् कि क्या हो? एउटा भएको छोरो पनि विदेश गएको अहिलेसम्म पत्तो अत्तो छैन, के गर्दैछ कसो गर्दैछ, पुग्यो पुगेन। यता घरमा साउ आएर जहिले च्याङ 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 गरे गरे घर खाली गर भनेर भनिराख्नु भएको छ। अब छोरो भए पनि त घर खाली गर्दा हुन्थ्यो नि, कतै गएर यसो बनी गरेर खुवाउँथ्यो होला, छोरो पनि छैन। अब म दुखी कहाँ गएर कहाँ बस्ने होला, मलाई कसले बास दिन्छ होला म रानीलाई? पोइ मरे कि भन्छन् सबैले, हेला गर्छन्।
ए भगवान, म जस्तो आमा कोही पनि रुन नपरोस्। सबैका छोराहरूले सुख दिएर पाल्नु। मेरो छोरो कुन अवस्थामा छ? मेरो छोराले पनि सपना देखेर गएको होला विदेशमा। अब आमा छोराको भेट हुन्छ कि हुँदैन थाहा छैन। म कहाँ गएर बसौँ? अब बिहे गरेर राख्छु, घर खाली गर भनेर फेरि आएर त्यो काजीको काम गर्ने मान्छेले भन्। अब म कहाँ जाउँ? छोराले फोन गरे त हुन्थ्यो नि, माइत जाउँ भने पनि महारानीको माइत पनि छैन। आमा छोराको भेट पनि हुन्छ जस्तो लागेन भगवान। साह्रै दुखी आमा रहेछु म। छोराछोरी भएनन् भने पनि पिर लाग्ने, छोराछोरी हुँदा पनि पिर हुने रहेछ। एउटा भएको छोरो पनि विदेश गएको, फोन कन्ट्याक्ट गर्दैन। कसको फोन आयो? छोराले गर्यो कि क्या हो? हेलो, छोरो जेलमा पर्यो रे इरानको? लौ नि, के भएछ? मैले त नजान छोरा भनेको थिएँ। होइन होला, यो हुन सक्दैन। मेरो छोरो त्यस्तो फटा छैन, मैले पाएको छोरो त्यस्तो छैन, होइन। ए भगवान, सबै भगवान जति चाहिँ मैमाथि किन लाग्छौ? बुढो पनि बेलैमा लगिदेऊ भगवान। एउटा छोरो दिएको थियो, त्यही छोरोको मुख हेरेर यतिन्जेलसम्म बाँचेको थिएँ भगवान। त्यही छोरो पनि इरानको जेलमा। अब मैले के गरौँ भगवान? मलाई जस्तो दुःख कसैले नपरोस् भगवान। म त एउटा दुखी आमा भएँ, छोराछोरीको न्युमा।